कोशी प्रदेश सरकार यतिबेला नेतृत्वविहीन बनेको छ। नेकपा एमालेका प्रदेश सभा सांसद हिक्मत कार्की नेतृत्वको सरकार ढलेपछि नयाँ कोशीले नयाँ मुख्यमन्त्री पाउन सकेको छैन। गत शुक्रबार निवर्तमान मुख्यमन्त्री कार्कीले प्रदेश सभामा बहुमत सांसदहरूको समर्थन पाउन सकेनन् र सरकार ढल्यो। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 जना सांसदहरू आवश्यक पर्छन्, तर एमाले र राप्रपा गरी यहाँ जम्मा 46 सांसदहरू मात्रै रहेका छन्। यी दुई दल बाहेक अन्य दलका सांसदको संख्या पनि सभामुखलाई छोडेर 46 नै हुन जान्छ। सोही कारणले पनि कोशी प्रदेशले मुख्यमन्त्री पाउनका लागि निकै सकस भइरहेको छ। यसको समाधानमा ठूला राजनैतिक दलका नेताहरूले तत्काल ध्यान दिन आवश्यक छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। राष्ट्रपति पद एउटा पद मात्रै होइन, संस्था पनि हो। प्रमुख कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थामा राष्ट्रपति पदलाई भने संरक्षक र सम्मानित स्थानमा राख्ने गरिन्छ। तर नेपालका राष्ट्रपतिहरू भने एकपछि अर्को विवादमा तानिँदै आएका छन्। मुलुकको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवदेखि विद्यादेवी भण्डारी र अहिलेका रामचन्द्र पौडेल पनि विभिन्न विवादमा तानिएका छन्। हालका राष्ट्रपति पौडेलले निर्वाचन भएको छोटो समयमा नै विभिन्न आरोपको सामना गर्नु परेको छ। पछिल्लो समयमा मात्रै उपचार खर्चमा सवालमा राष्ट्रपति पौडेल भने आलोचित बनेका छन्। यति बेला राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्च चर्चामा छ। राष्ट्रपति भएदेखि एकपछि अर्को विवादित कार्य गरिरहेको भन्दै आलोचना खेपिरहेका राष्ट्रपति पौडेलले भारतमा गराएको स्वास्थ्य उपचारको खर्च बापतको 55 लाख रुपियाँ सरकारले नै बेहोर्ने भनेपछि अहिले फेरि यस विषयले चर्चा पाएको हो। उक्त रकम निकासा गरिदिन परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयलाई गरेको पत्राचारपछि एकातर्फ खर्चको रकम र अर्कातिर त्यति ठूलो रकम सरकारले दिने भनेपछि आम सर्वसाधारणले त्यसको आलोचना गर्न थालेका छन्। राष्ट्रपति पौडेलको भारतमा भएको स्वास्थ्य उपचारको खर्चको 55 लाख भुक्तानी गरिदिन परराष्ट्र मन्त्रालयले सोमबार अर्थ मन्त्रालयलाई पत्राचार गरेको थियो। परराष्ट्र सचिव स्तरीय निर्णय अनुसार सोमबार परराष्ट्रले अर्थ मन्त्रालयलाई पत्र पठाएको हो। राष्ट्रपति पौडेलले स्वास्थ्य उपचार खर्च आफैले बेहोर्न चाहेको उनको स्वकीय सचिवालयले जनाएको थियो। तर राष्ट्रपतिका तर्फबाट उपचार खर्च तिर्ने पहल भने भएको थिएन। पेट तथा छातीमा समस्या देखिएपछि राष्ट्रपति पौडेल गत वैशाख 6 गते स्वास्थ्य परीक्षणका लागि श्री एयरलाइन्सको चार्टर एयर एम्बुलेन्स मार्फत भारतमा गएका थिए। उनी त्यहाँ 10 दिन उपचार गराएर वैशाख 17 गते नेपाल एयरलाइन्सकै नियमित उडान मार्फत नेपाल फर्किएका थिए। उक्त अवधिमा लागेको खर्चको बिल भरपाई भुक्तानीका लागि पेश भएको भन्दै परराष्ट्रले खर्चका लागि यसअघि अर्थको सहमति मागेको थियो। उक्त खर्च रकम स्वास्थ्य उपचारको खर्चका लागि प्रचलित कानून र स्वीकृत मापदण्ड बमोजिम खर्च गर्न भन्दै अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई गत 11 गते सहमति दिएको थियो। उक्त सहमति अनुसार खर्च रकम सम्बन्धितलाई भुक्तानी दिने प्रायोजनका लागि 55,02,279 रुपियाँ निकासा गरिदिन परराष्ट्र मन्त्रालयले पत्राचार गरेको हो। तर यसअघि राष्ट्रपति पौडेल फर्किएपछि खर्चका विषयमा प्रश्न उठ्दा आफ्नो उपचार खर्च आफैले बेहोर्ने चाहना राखेका थिए। सोही अनुसार वैशाख 19 गते राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले विज्ञप्ति जारी गर्दै आफ्नो उपचारमा भएको खर्च राष्ट्रपति आफैले बेहोर्न चाहेको उल्लेख गरेका थिए। यसअघि राष्ट्रपति स्वयंले बेहोर्ने भनेको उपचार खर्च बापतको रकम सरकारसँग माग गरेको विषयमा पनि सामाजिक सञ्जालमा व्यापक टीका टिप्पणी र आलोचना भएका थिए। सुरुमा राष्ट्रपतिले सस्तो लोकप्रियताका लागि आफैले खर्च गर्ने भनेको र पछि उपचार खर्च मागेको भन्दै उनको आलोचना भइरहेको छ। मन्त्री परिषदको निर्णयका आधारमा राजनैतिक व्यक्तिले मनलाग्दी खर्च लिने प्रचलन बढेपछि जनस्वास्थ्य ऐन 2075 ल्याइएको थियो, जसमा नेपालमा सम्भव भएका उपचारका लागि विदेश जाँदा उपचार खर्च नबेहोर्ने व्यवस्था गरिएको छ। ऐनको दफा 30 मा कुनै पनि व्यक्तिले विदेशमा उपचार गरेमा सरकारले खर्च उपलब्ध नगराउने भनिएको छ। दफा 30 मा भनिएको छ, कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा उपचारका लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुविधा सम्बन्धी ऐन 2074 को दफा 9 मा पनि नेपालमा उपचार हुन नसकेमा मेडिकल बोर्डको सिफारिसमा विदेशमा उपचार गराउँदा लागेको उपचार खर्च सरकारले बेहोर्ने उल्लेख छ। यसरी राष्ट्रपति वा उपराष्ट्रपति अस्पताल भर्ना भई उपचार गराउँदा कुरुवा बस्नुपर्ने भएमा कुरुवा खर्च बापत 3 जनासम्मको मानसिक खर्च सरकारले उपलब्ध गराउने पनि उल्लेख गरिएको छ। उपचारका लागि बाहिर जाँदा मेडिकल बोर्डबाट सिफारिस अनिवार्य लिनुपर्ने भनिएको छ। तर राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा मेडिकल बोर्डको स्वीकृत नलिएको बताइएको छ। राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा मेडिकल बोर्डबाट सिफारिस नलिएकै कारण उपचार खर्च राज्यले बेहोर्न नहुने स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँदछन्। गत वर्षको फागुन 25 मा राष्ट्रपति बनेका रामचन्द्र पौडेलको सुरुवातमा निकै प्रशंसा भएको थियो। उनले जनतालाई बिना दुःख कष्ट दिनुहुन्न भन्ने हेतुका साथ जहाँ गए पनि सडक नरोकी निर्बाध रूपले चल्न दिने नीति बनाएसँगै उनको प्रशंसा भयो। राजधानीवासी यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीको कदमबाट आजित बनेका थिए। उनले संस्था स्वीकारेपछि आदर पनि गर्नुपर्छ भनाई खुलेआम रूपमा आम संचारमै भनेकी थिइन्। त्यसलाई प्रत्यक्ष रूपमा निहालेका रामचन्द्र पौडेलले आफ्नो कार्यकालमा पहिलो सुधार गरेका थिए। तर त्यसपछि भने उनी 5 पटक बिरामी भएर अस्पताल भर्ना भइसकेका छन्। उनलाई स्वास्थ्यले त्यति साथ दिइरहेको छैन। तर उनको सबैभन्दा बढी आलोचना जेठ 14 गते भयो। 3 तहकै अदालतले हत्याको दोषी भनी फैसला गरेर जन्म कैदको सजाय दिएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफी गरिदिए, जबकि सर्वोच्च अदालतको पूर्ण पाठ समेत आइसकेको थिएन। त्यसको लगत्तै जेठ 17 गते उनले गत साल तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी त्यत्तिकै थर्काएको नागरिकता विधेयकलाई सोही कागजमा प्रमाणीकरण गरे। यही विषयलाई लिएर राष्ट्रपति पौडेलको अहिले पनि चौतर्फी रूपमा आलोचना भइरहेको छ। आफू कसैको दबावमा नपरी संविधान अनुसार चल्ने भनी शपथ खाएको दिनदेखि प्रण गरेका उनले अहिले भने राजनैतिक प्रभावमा चलिरहेको आरोप खेप्नु परेको छ। चतुर र अस्थिर नेताको परिचय बनाएका पुष्पकमल दाहाल प्रचण्ड फेरि एकपटक सत्ताको जोड घटाउकै कारणले चर्चामा छन्। शक्तिमाई रमाउने ट्याग भिरेका उनी सरकार ढल्न सक्ने सम्भावनासँगै त्रसित बनेका छन्। सरकार बचाउने अंकगणितमा केन्द्रित भएका प्रचण्ड अहिले बहुमत एकीकृत गर्नका लागि सक्रिय रूपमा लागि परेका छन्। कहिले समाजवादी मोर्चा त कहिले नेकपा बेउत्याउने तर्क दिँदै आएका छन्। उनी सङ्कटमा पर्ने सम्भावना पनि त्यत्तिकै बढ्दो छ। सत्ता साझेदार दल नेपाली कङ्ग्रेसको भूमिकामाथि नै प्रचण्ड सशङ्कित बनेका छन्। सोही कारण पनि प्रधानमन्त्री प्रचण्ड अहिले सरकार टिकाउने खेलमा बढी केन्द्रित छन्।
कंग्रेस नेतृत्वको गठबन्धनबाट सरकारको नेतृत्व गरिरहेका पुष्पकमल दाहाल प्रचण्डले अहिले कम्युनिस्ट एकताको मन्त्र जप्न छाडेका छैनन्। उनले गठबन्धनभित्रै कंग्रेसलाई दबावमा राख्न समाजवादी मोर्चा बनाएका छन्। तर कम्युनिस्टहरूको एकताको कुराबाट कंग्रेस तरंगित हुन नपर्ने प्रचण्डको भनाइ छ। आफूहरूले समाजवादी मोर्चा बाहिर चर्चामा आए जस्तो कंग्रेसलाई दबावमा राख्न नबनाएको माओवादीका नेताहरू बताउँछन्। नेकपाको विषयमा शीर्ष नेताहरूबाट आत्मालोचना सहितको अभिव्यक्ति आउनुलाई सकारात्मक रूपले नै हेर्नुपर्ने भनाई माओवादी नेताहरूको छ। यस्तै प्रचण्ड अहिले समाजवादी मोर्चा हुँदै नेत्र विक्रम चन्द विप्लवको सेफ ल्यान्डिङको प्रयासमा छन्। संसदीय राजनीतिलाई बहिष्कार गर्दै आएका विप्लवलाई पछिल्लो पार्टीमा फर्काउने प्रयास उनले थालेका हुन्। यसका लागि माओवादी उपाध्यक्ष कृष्ण बहादुर महराले पहल गरिरहेका छन्। उपमहासचिव दया जनार्दन शर्मा र वर्षमान पुनको टकरावलाई रोक्नका लागि प्रचण्डले विप्लवलाई महासचिव बनाएर भित्र्याउने प्रयास गरेको चर्चा पनि छ। यसअघि पनि शर्मा र पुनबीच महासचिवमा रस्साकसी चलेपछि प्रचण्डले देव गुरुङलाई ल्याएका थिए। विप्लवलाई पार्टीमा भित्र्याउन माओवादी तयार रहेको छ। विप्लव पनि माओवादीमा प्रवेश गर्न सकारात्मक बन्दै गइरहेको बताइन्छ। प्रचण्डले अहिले विप्लवलाई मात्रै नभएर पूर्व माओवादी धारलाई पनि एकजुट बनाउने प्रयास गरिरहेका छन्। 2064को निर्वाचनबाट संसदीय राजनीतिमा उदाएका प्रचण्डको अहिले निरन्तर जनमत साँघुरिँदैछ। पार्टी ओह्रालो यात्रामा लागेपछि उनले अहिले पूर्व माओवादी एकतादेखि नेकपा बिउताउने सम्मको प्रसंगलाई अघि सार्दै आइरहेका छन्। उनले जनयुद्धका सहयात्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपासँग पनि पार्टी एकताको लागि कार्यदल नै बनाएका थिए। तर अहिले समाजवादी मोर्चामा बाबुराम नअटाएपछि तत्कालको लागि पार्टी एकताको सम्भावना टरेको बताइन्छ। पछिल्लो समय प्रचण्डले सुरु गरेका यी कदमलाई सत्ता टिकाउने मन्त्रका रूपमा हेरिएको छ। सरकार ढल्न सक्ने संकेत देखिएपछि प्रचण्ड त्रसित भएका छन्। सोही कारण साना पार्टीसँग सहकार्य गर्नेदेखि एकता गर्ने मन्त्रलाई प्रचण्डले प्राथमिकता दिइरहेका छन्। केही कंग्रेस नेताको अभिव्यक्ति र कंग्रेस एमालेका शीर्ष नेताहरूबीच भइरहेको छलफलले प्रचण्ड झस्किएका छन्। संसदमा 32 सिट भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड झण्डै 53 सिट भएको कंग्रेसको समर्थनमा प्रधानमन्त्री छन्। चुनावमा पार्टीले निराशाजनक परिणाम ल्याए पनि उनले आफ्नो राजनीतिक चतुर्याई र दाउपेचका बलमा सत्ताको नेतृत्व हत्याउन सफल भए। पालै पालो एमाले र कंग्रेसलाई प्रयोग गरेर आफ्नो राजनीतिक जोड घटाउ मिलाउन जति बेला जता पनि फर्किन सक्ने र जुनसुकै कदम चाल्न सक्ने खुबी भएका नेता हुन् प्रचण्ड। आफू प्रधानमन्त्री नबने देश दुर्घटनामा जाने सम्भावना देखेर कहिले एमालेसँग र कहिले कंग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री बनेको जिक्केर गर्छन् उनी। पहिला एमाले नेतृत्वको सात दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका प्रचण्ड 2 महिनामै कंग्रेस नेतृत्वको चुनाव अघिकै गठबन्धनमा फर्किएका थिए। यद्यपि पहिलो पटक प्रतिनिधि सभामा विश्वासको मत लिँदा 99% मत पाएका प्रचण्ड सामान्य बहुमतमा झरेका छन्। गठबन्धनका दलहरूको बन्धन खुकुलो हुँदै गएको उनी स्वयंलाई महसुस भएको छ। आफ्नो सत्ताको आयु लम्ब्याउनका लागि हरेक उपायको खोजी गरिरहेका छन्। उनले पछिल्लो पटक निकालेको अस्त्र हो तत्कालीन नेकपा बिउताउने। माधवजी र मैले के भनेका छौं, फेरि नेकपातिर फर्किनुपर्छ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौं, प्रचण्डले सार्वजनिक कार्यक्रममा भनेका छन्। पार्टीको अस्तित्व नै संकटमा पर्दै जान थालेपछि नेपालले एमाले अध्यक्ष केपी ओली तयार भए नेकपा बिउत्याउनु पर्ने निष्कर्षमा पुगिसकेको बताइन्छ। अब समाजवादी मोर्चा हुँदै बिस्तारै नेकपातिरै फर्किनु पर्नेमा दुई नेताको समान धारणा देखिन्छ। प्रचण्ड र माधवले मात्रै नभएर एमाले अध्यक्ष ओलीले पनि पछिल्लो समय नेकपा विभाजनप्रति समीक्षा गर्नुपर्ने राय राख्न थालेका छन्। नेकपा विभाजनको यथार्थ विश्लेषण हुनुपर्ने उनको भनाइ छ। त्यसो त सत्ता टिकाउन र कंग्रेस एमालेसँग बार्गेनिङ बढाउनकै लागि प्रचण्डले समाजवादी मोर्चा खडा गरेका छन्। नेकपा एकीकृत समाजवादी, जसपा र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा बीच घोषित मोर्चाबन्दी भइसकेको छ। यो मोर्चा बनेपछि 32 सिट भएका प्रचण्डले अहिले अप्रत्यक्ष रूपमा प्रतिनिधि सभामा 54 सिटको नेतृत्व गरिरहेका छन्। तर पनि सरकार ढल्ने हल्लासँगै प्रचण्ड त्रसित भएका हुन्। सोही कारण शक्तिलाई एकीकृत गर्न प्रचण्डले हदैसम्मको प्रयास गरिरहेका छन्। यसमा प्रचण्ड कति सफल हुन्छन् त्यो समय आएपछि आफै देखिनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको विवाद अझै टुङ्गिएको छैन। पछिल्लो पटक प्रधानमन्त्री भएपछि भारत भ्रमणमा गएदेखि प्रचण्ड निरन्तर रूपमा विवादमा तानिँदै आएका छन्। भारतबाट मुर्रा प्रजातिको राँगा ल्याएको विषयदेखि भारत भ्रमणका महत्त्वपूर्ण सवालमा ओझेलमा पारेको भन्दै उनी विवादमा तानिँदै आएका छन्। यो सिलसिला एक महिना पुरा हुँदा पनि जारी छ। पछिल्लो पटक मात्रै सरदार समुदायका प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेको उनले सार्वजनिक अभिव्यक्ति दिएपछि प्रचण्डको टाउको दुखाइको विषय बनेको छ। यही कारण अहिले प्रधानमन्त्रीले सडकदेखि सदनसम्म चौतर्फी रूपमा आलोचना खेपिरहनु परेको छ।
आम निर्वाचनपछि गत पुस 10 मा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले आफ्नो पहिलो विदेश भ्रमण भारतमा हुने बताए। उनले उक्त कुरा भारतीय एक मिडियामा अन्तर्वार्ता दिँदै भनेको भन्दै सुरुवातमै आलोचना भयो। पछि उनलाई भारतले नबोलाएको र उनले भारत जान मरिहत्ते गरेको आरोप लाग्यो। अन्तत लामो रस्साकसीपछि उनको भारत भ्रमण तय भयो। भारत जाँदा उनले चिटिक्कको टिम बनाउने र यस भ्रमणबाट नेपालले नयाँ रेकर्ड कायम गर्ने दावी गरेका थिए। तर उनले भने जस्तो न त चिटिक्कको टिम बन्यो न त कुनै नौलो रेकर्ड नै राख्न सक्यो। भारत भ्रमण तय नहुँदैदेखि आलोचनाका शिकार बनेका प्रधानमन्त्री प्रचण्ड भारतबाट फर्किएको ठिक एक महिनापछि उनको भारत भ्रमणको विषय झन विवादित बनेको छ। चिटिक्क परेको सानो टोली लिएर भारत भ्रमणमा निस्किने भनेका प्रचण्डले अन्तत 100 भन्दा नि धेरै जनाको जम्बो टोली नै खडा गरे। त्यही समयमा भारत सरकारले आफ्नो नयाँ संसद भवनमा नेपालका केही भूभाग समेत समेटेर नयाँ नक्सा जारी गर्यो। नेपालको प्रधानमन्त्री आफै भारत भ्रमणमा जाने तयारी भएकाले सम्पूर्ण नेपाली जनताको आशा थियो कि प्रचण्डले यस विवादबारे संवाद गर्नेछन्। यता कतिपय प्रतिपक्षी दलहरूले विरोध गर्नुको साथै नेपालको सांस्कृतिक नक्साको नाममा ग्रेटर नेपाल नामक नक्साको नाम राखौं भन्नसम्म भ्याए। राजधानी स्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे। मेयरको यो कदमलाई भने धेरै नेपाली जनताले समर्थन गरे। तर प्रचण्डले भने त्यो नक्सा भनेको भारतको सांस्कृतिक नक्सा भएको भनेर फितलो अभिव्यक्ति दिन भ्याए। भारतले प्रचण्ड भारत भ्रमणमा गए लगत्तै नेपाललाई 15 मुर्रा जातका राँगा दिने भनेपछि यस विषयमा सडकदेखि सदनसम्म धेरै चर्चा भएको थियो। राँगाकै विषयलाई संसद अवरुद्धसम्मको स्थिति आयो। आफ्नै अभिव्यक्तिका कारण पटक पटक विवादमा तातिरहने प्रचण्ड भारत भ्रमणपछि चीन भ्रमणको तयारीमा रहेका बेला भारत भ्रमणबारे आफैले दिएको अभिव्यक्तिले विपक्षी दलको भुमरीमा परेका छन्। केही दिन अघि चार दल सम्मिलित समाजवादी मोर्चा बनाउन नेतृत्व गरेको प्रचण्डले त्यसको जगमा एमालेलाई समेत सहभागी गराएर शक्तिशाली मोर्चा बनाउने गरिरहँदा आफूलाई प्रधानमन्त्री बनाउन भारतको समर्थन रहेको कुरा खोलेपछि एमाले आक्रोशित बनेको छ।
प्रचण्डले नेपालमा व्यवसाय गरिरहेका सरदार प्रितम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भनी अभिव्यक्ति दिएका छन्। नेपालमा पहिलो पटक ट्रक ल्याएका सरदार समुदायका प्रितम सिंहमाथि किरणदीप सन्धुले लेखेको पुस्तक Roads to the Valley the Legacy of Sardar Pritam Singh in Nepal विमोचन कार्यक्रममा दाहालले विवादास्पद अभिव्यक्ति दिएका थिए। आफूलाई प्रधानमन्त्री बनाउन सिंहले धेरै मेहनत गरेको भन्दै काठमाडौँमा नेताहरू साथीहरूसँग लगातार छलफल गर्दै धेरै पटक दिल्ली गएको भनी प्रधानमन्त्री प्रचण्डले प्रशंसा गरेका थिए। नेपालको राजनीति दिल्लीबाट चल्ने र नेपालको संसद भन्दा बलियो दिल्लीको संसद रहेको कुरा बेला बेला राजनैतिक विश्लेषकहरूले भन्दै आएकोमा यसपटक देशको बहालवाला प्रधानमन्त्री आफैले त्यो कुरा खोलेपछि प्रतिपक्षी आक्रोशित बनेका छन्। विपक्षी दल एमालेका नेताहरूले प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था संविधानमा उल्लेख भएकाले बाह्य शक्तितिर संकेत गर्नु आपत्तिजनक भएको बताइरहेका छन्। प्रचण्डलाई प्रधानमन्त्री बन्न कसले के गुण लगाएको छ अझै खुलाउँदै जानुहोला। सार्वभौम जनताबाट निर्वाचित सांसदले चुनेको प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु नैतिक र संवैधानिक हिसाबले गम्भीर विषय भएको एमालेको ठहर छ। यति मात्रै होइन, एमाले प्रधानमन्त्री प्रचण्डले पदमा बसिरहने राजनैतिक र नैतिक अधिकार गुमाएको भन्दै उनको राजीनामा समेत माग गरेको छ। तर उता प्रधानमन्त्री प्रचण्ड भने आफूले दिएको अभिव्यक्तिको बचाउमा उत्रिएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रितम सिंहको पुस्तक विमोचन कार्यक्रममा आफूले बोल्दै नबोलेको कुरालाई उचालेर बवण्डर गर्न खोजिएको जिकिर गरेका छन्। यसबाट विपक्षीहरूमा कति पूर्वाग्रह छ भन्ने देखिने बताउँदै त्यसबाट केही नहुने उनको भनाइ छ। आफूले त्यो कुरा नबोलेको जिकिर गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त अभिव्यक्तिलाई उचालेर बवण्डर गर्न खोजिएको टिप्पणी गरेका छन्।
कोशीबाट सुरु भएको लम्पी स्किन रोगको महामारी अहिले देशैभरि फैलिएको छ। 76वटा जिल्लामा फैलिएको यस रोगबाट 3.5 महिनाकै अवधिमा 25,000 भन्दा बढी पशु मरेका छन्। 6,82,000 भन्दा बढी पशुमा यो रोग फैलिएको छ। त्यसमध्ये 2,47,000 भन्दा बढी पशुमा सक्रिय संक्रमण रहेको पशु विभागले जनाएको छ। नेपाल पशु चिकित्सा परिषदले गरेको अध्ययनले लम्पीबाट 33 अर्ब 51 करोडको नोक्सानी हुने देखिएको छ। रोग तत्काल नियन्त्रण गर्न नसके थप अरबौं रुपैयाँको नोक्सानी हुने विभागको भनाइ छ। त्यसकारण सरकारले लम्पी स्किन रोग नियन्त्रणमा विशेष ध्यान दिन आवश्यक छ। अवश्य आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।